सम्पूर्ण यस दशनामी फन ग्रुपमा रहनुभएका दशनामी बन्धुहरूलाई मेरो नमस्कार। मेरो नाम चाहिँ सम्झना गिरी हैन, घर चाहिँ मेरो गुल्मी अनि बसोबास चाहिँ म बुटोल। अनि यस दशनामी फन ग्रुपमा विभिन्न यो लकडाउनको समयमा सम्पूर्ण दशनामी फन ग्रुपमा रहनुभएका एडमिटहरू उहाँहरूले चाहिँ के गर्नुभएको छ भने यो लकडाउनको समयलाई पारेर केही सन्देशमूलक कार्यक्रमहरू साथै र मनोरञ्जन प्राप्त कार्यक्रमहरू लिएर आइरहनु भएको छ। उहाँहरूलाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। सधैँको हप्ता जस्तै हरेक हप्ता एउटा भिडियो प्रतियोगिता राख्ने गर्नुहुन्छ होइन, त्यस्तै आजको हप्ता पनि एउटा भिडियो प्रतियोगिता राख्नुभएको रहेछ होइन। हरेक हप्ता चाहिँ मलाई भन्नुहुन्थ्यो यो भिडियो गराउनु पर्यो भनेर, तर पनि मेरो समय खासै नमिल्ने कारणले गर्दा मैले चाहिँ बनाउन पाइरहेको थिएन। तर आज चाहिँ म समय निकालेरै यो भिडियो बनाइरहेको छु। म एउटा प्रतिस्पर्धीको हिसाबले होइन कि मलाई म भित्र रहेका केही जानकारीहरू हजुरहरूलाई दिउँ भनेर चाहिँ यो भिडियो बनाइरहेको होइन। जति ममा जानकारी छ त्यति हजुरहरूलाई दिनेछु। हरेक साथीहरूले दिनुहुनेछ, दशनामी दिदी दाई बहिनी जो सम्पूर्णले आफ्नो आफ्नो विचारहरू प्रकट गर्नुहुनेछ र ममा भएको विचार चाहिँ आजको दशनामी फन ग्रुपको रहेको छ। शीर्षक भिडियो प्रतियोगिताको चाहिँ कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिलाई हामीले मनोबल चाहिँ कसरी बढाउन सकिन्छ त होइन। कोरोना भाइरस नामै भाइरस छ त होइन, यसको चाहिँ स्पेसिफिकल ट्रिटमेन्ट चाहिँ भाइरसको खास अझैसम्म छैन। यसलाई चाहिँ एउटा प्रिभेन्सन जुन चाहिँ पहिले नै रोग लाग्नबाट बचाउने र एउटा चाहिँ लागिसकेपछि त के गर्ने त, त्यसको चाहिँ स्पेसिफिकल ट्रिटमेन्ट नभए पनि त त्यसलाई चाहिँ रिकभर चाहिँ भइरहेको छ नि त। भाइरल फिभरहरू पनि हुन्छ होइन, भाइरल हरेक किसिमको रोगहरू पनि भइरहेको हुन्छ र त्यसलाई पनि त प्रिभेन्सन गरिरहेको छ, रोकथाम गरिरहेको छ। त्यस्तै यो कोरोना भाइरस पनि त्यही हो, सेम रुवाखोकी होइन, निमोनिया त्यही नै हो, सामान्य लक्षणहरू त्यही नै त हो कोरोना भाइरसको। एउटा एउटा त्रासको विषय के हो भनेपछि यो कोरोना भाइरसमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै रूपमा सर्न सक्ने घटनाले अलिकति डर भएको नै पनि त यो भाइरल त हरेक वर्ष हरेक तरिकाले आउने गर्छ नि त होइन। के हो भने यो भाइरसलाई रोक्नको लागि चाहिँ हामी के गर्नु सकिन्छ, मनोबल बढाउन के गर्नुपर्दछ भन्ने चाहिँ पहिला त आफूभित्र स्ट्रङ पावर हुनु पर्यो के, इम्युनिटी पावर बलियो गराउनु पर्यो, जसको लागि चाहिँ हामी एउटा इम्युनिटी दिने खालको खानेकुराहरू खानु पर्यो, शरीरलाई इम्युनिटी पावर बढाउनु पर्यो, जुन चाहिँ रोगसँग लडेर आफू जित्न सकोस् के। जसको इम्युनिटी पावर बढाउन चाहिँ के खाने भन्दा चाहिँ स्पेसिफिक त के भन्छ अरे भिटामिन सी युक्त खानेकुराहरू खानु पर्यो होइन, जसले गर्दा चाहिँ इम्युनिटी पावर बढ्यो एउटा स्टेप। अर्को चाहिँ जब हामी लागिरहेको हुन्छ अनि उसको चाहिँ दिमागमा के आइरहेको हुन्छ भने अब कोरोना भाइरस लाग्यो, अब चाहिँ मलाई सन्चो हुन्न, म मर्छु, मेरो फ्यामिलीले पनि देख्न पाउँदैन, मेरो परिवारले पनि देख्न पाउँदैन, अब म त मर्ने भइला, त्यस्तो खालको उसको मनमा दिमागमा हुन्छ कि। त्यसलाई हटाउन चाहिँ हामी के गर्नु पर्यो भने चाहिँ उसलाई चाहिँ मनोरञ्जनयुक्त मोबाइलहरू दिने, भिडियोहरू दिने, उसलाई भिडियो कल गरेर आफू त भेट्न जान मिल्दैन, किनभने चाहिँ अब एउटालाई त लागिसक्यो अर्कोलाई नसरोस् होइन, त्यसको लागि हामी चाहिँ भेट्न मिल्दैन, उसलाई भिडियो कल गर्ने, कुराहरू गर्ने, नआत्तिन भनेर उसलाई एउटा सान्त्वना, एउटा बिजी राख्ने के, उसलाई चाहिँ खाली नछोड्ने। खाली छोड्यो पनि उसले सोध्छ कि ल मलाई कोरोना भाइरस लागेको, मलाई कसैले पनि हेरेन, मलाई कसैसँग पनि बोलेन, म त कसैले पनि छुँदैन, त्यस्तो खालको उसको दिमागमा पर्छ के। त्यस्तो नहोस् भन्नको लागि उसलाई एउटा मनोरञ्जनयुक्त कुराहरू देखाउने, भिडियो कल गर्ने, बोल्ने, उसँग उसलाई रमाइलो रमाइलो भिडियोहरू सेन्ड गरिदिने होइन। त्यस्तो गर्दा चाहिँ ऊ चाहिँ रमाउँछ, खुसी हुन्छ। अनि उसलाई चाहिँ एउटा के भने यस्तो रिकभर भएको चाहिँ जति पनि रिकभर भइराख्नुमा हाम्रो मोर्टालिटी भन्दा चाहिँ रिकभर धेरै छ के। त्यस्तो चाहिँ रिकभर हुनेमा पनि एजहरू छ नि त, कतै ओल्ड एजको पनि रिकभर भएर ऊ चाहिँ रिकभर भएर घरमा गइरहेको अवस्था, त्यस्तो त्यस्तो उसलाई चाहिँ मनोबल बढाउने खालको कुराहरू, हो म केही हुँदैन, यो चाहिँ एउटा सामान्य रुवाखोकी हो, यसलाई चाहिँ म निको पार्न सक्छु भन्ने तरिकाको चाहिँ उसलाई दिमागमा पारिदिने के। किनभने चाहिँ उसलाई एक्लै भइसकेपछि जसको पनि मनमा विभिन्न किसिमका कुराहरू हुने र पोजिटिभ एन्ड नेगेटिभ माइन्ड चाहिँ त्यस्तो हुँदा एक्लै हुँदा चाहिँ नेगेटिभ माइन्ड चाहिँ बढी हुन्छ के। त्यसको लागि चाहिँ हामी आफै पोजिटिभ माइन्ड चाहिँ उसको बढी गराएर नेगेटिभ माइन्डलाई चाहिँ तल गराउने चाहिँ हामीले गर्नुपर्छ, जसले गर्दा उसको मनोबल बढ्छ र केही गर्छ होइन, यो मलाई अलि दिनमा सन्चो हुन्छ नि त, केही हुँदैन, म रिकभर भइसकेपछि त म पहिलाको जस्तै त हो, यो रुवाखोकी त हो, सधैँ त लाग्थ्यो मलाई भन्ने किसिमको उसको दिमागमा पारिदिनु पऱ्यो के होइन। अनि त्यस्तै खानेकुराहरू पनि खान उसलाई प्रोत्साहन गर्नुपऱ्यो। एक्लै भइसकेपछि होइन, केयर गर्ने पनि त एकजना मात्रै भए पनि उहाँ नर्स डक्टर नर्सहरूले केयर गर्ने, धेरैजना भइसकेपछि त डक्टर नर्सले पनि त धेरै ठाउँ हेर्नु पऱ्यो होइन। हेर्दा चाहिँ उसलाई चाहिँ एक्लै हुन नदिने, कुरा गर्ने चाहिँ हामी चाहिँ रेगुलर कन्ट्याक्टमा रहिरहने के, रेगुलर कन्ट्याक्टमा रहने, केही हुन्न, तँलाई रुवाखोकी त लागेको हो होइन, तँलाई रिकभर भइहाल्छ, तँलाई सधैँ त लाग्थ्यो रुवाखोकी होइन, हरेक वर्ष मौसम चेन्ज हुँदा लाग्थ्यो रुवाखोकी हो, त्यही हो यो पनि। जस्ट के सम्झ्यो भने एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ यो, जसले गर्दाखेरि हामीलाई अलिकति गाह्रो भएको नै भनी रुवाखोकी नै हो। रुवा पनि त सर्छ नि होइन, रुवा पनि त सर्छ नि त। हामीले कसको इम्युनिटी पावर जसको कम छ उसलाई रुवाखोकी सरिहाल्छ, त्यस्तै उसलाई चाहिँ त्यो किसिमको प्रोत्साहन दिने के, इम्युनिटी पावर तैँले बढा, अमिलो कुराहरू खाने होइन, भिटामिन सी युक्त खाने।